ईश्वर त ईश्वरको फुलबारी हो। यो ब्रह्माण्ड छ, यो ब्रह्माण्डमा ईश्वरको अवतार छ, त्यसको फुलबारी निकाल्ने हो। हावा, पानी, पञ्चतत्त्व मिलेर बनेका त पृथ्वी हो, होइन? अरू ठाउँमा त्यो हेर्नु त्यो हावापानी त छैन, त्यहाँ मिलेको छैन। बसेको बसेकै उडेको उडेको ठाउँमा जग्गा हुन्छ। यो ब्रह्माण्ड पनि बढिरहेको हुन्छ, बदली माङसेबुङ जिल्लामा यसतर्फ।
हाम्रो माङ्वा हाङ्वा लिनेहरू ल। हो भान्जा, ल यहाँ भिडियो हुँदैछ है मेरो। त्यही त, हाम्रो यहाँ त पालो आउला जस्तो छैन। त्यही त, यता हाम्रो पालो उताबाट गरिरहेछ। सेवारो। ल माङ्वा हाङ्वा, ल ल ल ल ल, सेवारो सेवारो माङ्वा हाङ्वाको लागि हाम्रो दाजुभाइहरू लाइनमा हुनुहुन्छ। ओहो ल, यता हाम्रो नेताज्यू पनि हुनुहुँदछ। ल ए सेवारो लु।
हार्दिक निमन्त्रणा। पवित्र हाङमा गोल्ड कप 2081 प्रदेश नम्बर 1 को सर्वाधिक पुरस्कार राशिको महिला फुटबल प्रतियोगिता। परम पूजनीय किराँत धर्म गुरुआमा मुरुङ औँसीबामा सामा पवित्र हाङमा योन्जनज्यूको 69औं जन्मोत्सवको अवसरमा आयोजित 15औं पवित्र हाङमा गोल्ड कप 2081। नेपाल र भारतका 35 टिमहरूको महानिरन्तर यही माघ 25 देखि फागुन 3 गतेसम्म। स्थान आतन्त रङ्गशाला, माङसिङ 5 इलाम।
विकास, अनुशासन र कुशलता। आउनुहोस्, बोल्नुहोस्, मनोरञ्जन लिनुहोस्।
भित्रबाट आएछ नि त हौ, यो त भएन नि।
मुरुङदुम औँसीमा माई सावा पवित्र हाङमा योन्जनज्यूको 69औं शुभ जन्मोत्सव तथा मुरुङदुम औँसीमा लुङदेन आतोदा सिंह लुम्बाङगेना सभा समारोहको अवसरमा आयोजित 15औं पवित्र हाङमा गोल्ड कप फुटबल प्रतियोगितामा उपस्थित भई खेलको मनोरञ्जन लिनुहुन सम्पूर्ण खेलप्रेमी महानुभावहरूमा हार्दिक निमन्त्रणा गर्दछौँ।
सेवारो सेवारो। ल ल, ठिक छ ठिक छ।
साथै यस समारोहमा म्याराथन, पक्लु, लट्ठा तान्ने, म्युजिकल चेयरहरूलाई नाम टिपाउनका लागि पनि हार्दिक अनुरोध गर्दछौँ। फुटबलतर्फ प्रथम पुरस्कार नगद 3।
आदरणीय श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, यतिखेर माङ्वा हाङ्वा वितरण गर्ने कार्यक्रम धमाधम भइरहेको छ। यहाँहरू लामबद्ध तरिकाले क्रमैसँग अघि बढिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। माङ्गेना सेवा समितिका अध्यक्ष केएस न्योङयाङज्यूको हस्तबाहुलीबाट माङ्वा हाङ्वा वितरण गर्ने कार्यक्रम धमाधम भइरहेको छ। यहाँहरू पेलामपेल नगरी, ठेलामठेल नगरिकन क्रमैसँग अघि बढिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। नालीबुङका स्वयंसेवक मित्रहरूलाई धेरै नै गाह्रो भइरहेको छ माङ्वा हाङ्वा वितरण गराउनको निम्ति। यसर्थ स्वदेश विदेशबाट पाल्नुभएका श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, स्वदेश विदेशबाट पाल्नुभएका श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, यहाँहरू तितर बितर नगरिकन क्रमैसँगले अघि बढिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। वयोवृद्धहरूलाई पहिलो प्राथमिकतामा राखेर, रोगीहरूलाई पनि पहिलो प्राथमिकतामा राखेर डेलिभरी।